पहिलो विषय बढी सैद्धान्तिक जस्तो लाग्यो मैले सुन्दाखेरि चाहिँ। नेपालका प्रशासनिक क्षेत्रका समस्या आधारित भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा सुशासनका सन्दर्भमा कस्तो प्रकारका सिद्धान्तहरू अवलम्बन गरिन्छ भन्ने कुरामै केन्द्रित रह्यो र वास्तवमा त्यसले हाम्रो बाटो के हो भन्ने कुराको एउटा गाइडलाइन प्रदान गर्दछ भन्ने मलाई लाग्दछ। दोस्रो प्रस्तुति एक प्रकारले अब नेपालको सुशासनका क्षेत्रको समस्या अलिक त्यो प्रशासनिक क्षेत्रभन्दा बाहिरको अपेक्षा भएको हुनाले अलिक बढी व्यवहारिक ढङ्गले राजनीतिक पार्टीहरूको भूमिका र ट्रेड युनियनको भूमिकाका सन्दर्भका बारेमा समस्या आधारित प्रस्तुति भयो भन्ने लाग्छ मलाई। बाबुराम अधिकारीजीले स्वाभाविक रूपमा अब ती दुवैलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा केही कुराहरू राख्नुभयो। म विषयमा खासै धेरै टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। समस्या कहाँ छ भन्ने कुरा अलिक फरक हिसाबले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। म ती सैद्धान्तिक विषयहरूमा जान चाहन्न, किनकि ती युनिभर्सल छन् जसको टिप्पणी गर्नुपर्ने आवश्यकतै रहँदैन। तर ती चिजहरूको जग के हो त भन्दाखेरि हाम्रो समाजको मनोविज्ञान, समाजको एक प्रकारले सामाजिक बनोट, शक्ति सन्तुलन, राजनैतिक परिस्थिति, यी चिजहरू चाहिँ एक प्रकारले भन्दाखेरि सुशासनका सन्दर्भका बारेमा निर्णायक प्रभाव पार्ने तत्त्वहरू हुन्। ती चिजहरूमा सुधार भएन भने त्यसपछि ती सिद्धान्तका अपेक्षाहरू पुरा हुँदैनन्। पहिलो कुरा त हाम्रो मनोविज्ञान कस्तो छ भन्ने कुराका सन्दर्भका बारेमा हामी खास गरी दुईटा कोणबाट म चर्चा गर्नु उचित ठान्छु। पहिलो कुरा, नेपालको आफ्नो सांस्कृतिक धरातल एक प्रकारले हाम्रो शक्तिको उपासनाको सांस्कृतिक धरातल हो। शक्तिको उपासनाबाट चाहिँ आफ्नो जीवनको सफलताको अपेक्षा गर्छौँ हामी, कर्मका आधारमा होइन, शक्तिको उपासनाका आधारमा सफलताको अपेक्षा गर्ने हाम्रो सांस्कृतिक धरातल छ। जबसम्म हामी शक्तिको उपासनाको दृष्टिकोणबाट सफलताको चिन्तनलाई प्रवर्धन गर्दछौँ तबसम्म हामी कर्ममा जोड दिँदैनौँ। त्यसपछि हामी ठुला मान्छेहरूको प्रभावमा वा ठुला मान्छेहरूको विश्वासमा भर गर्दछौँ र त्यसले स्वाभाविक रूपमा ठुला मान्छेको आदेश मान्ने, ठुला मान्छेलाई प्रभाव पार्ने, ठुला मान्छेहरूको आशीर्वाद प्राप्त गर्ने यो चिन्तन धाराको जग के हो त भन्दाखेरि हाम्रो संस्कृति हो, त्यो शक्ति उपासनाको संस्कृति। त्यसलाई हामीले जबसम्म कर्मसँग जोड्न सक्दैनौँ, स्वाभाविक रूपमा हाम्रो सुधारको प्रक्रियामा जतिसुकै सिद्धान्त र आदर्शका कुराहरू गरे पनि हामी समाजलाई बदल्न सक्दैनौँ। त्यस अर्थमा कहाँ डिबेट चलाउने भनेर भन्दाखेरि ती सन्दर्भहरूमा डिबेट चलाउन सक्नुपर्दछ र समाजलाई त्यो हिसाबले नीतिको जगमा, मान्यताको जगमा बदल्ने प्रयत्न गर्नुपर्दछ। अर्को सन्दर्भ हामी कहाँ चाहिँ एक प्रकारले भन्दाखेरि खास गरी अब ब्रिटिस इन्डियासँगको लडाइँमा हामीले एक प्रकारले हाम्रो सोभरेन्टी सम्झौताबाट जोगायौँ। यद्यपि हामी गर्व गर्दछौँ हाम्रो मुलुक कहिले पनि पराधीन भएन, तर त्यो स्वाधीनताको रक्षाका लागि हामीले सम्झौताको नीति अख्तियार गऱ्यौँ र त्यो सम्झौताको नीति अन्तर्गत हामीले हाम्रा युवाहरूलाई ब्रिटिस सेनामा भर्ती गर्न खोज्यौँ र एक प्रकारले हाम्रो मुलुकमा लाउरे संस्कृतिको निर्माण भयो। र स्वाभाविक रूपमा नेपालमा रहेको आम जनताको जीवनसँग लाउरे संस्कृतिको प्रभाव चाहिँ यसरी पर्यो कि लाउरेहरूको सम्पन्नता वा उनीहरूको तडक भडक हाम्रो समाजको आकर्षणको विषय बन्यो। त्यस अर्थमा चाहिँ नेपालको ठुलो समुदायमा आफ्ना छोराहरू, उमेर पुगेका छोराहरू लाउरे बने भने गर्व गर्ने र लाउरेहरूसँग पारिवारिक सम्बन्ध जोड्न खोज्ने त्यो लाउरे संस्कृतिको प्रभावको मकसद के थियो भन्दाखेरि चाहिँ लाउरे हुँदाखेरि चाहिँ आर्जन ज्यादा हुन्छ। त्यस अर्थमा हाम्रो श्रमलाई केमा प्रयोग गर्ने भनेर भन्दाखेरि हामी चाहिँ हाम्रो बहादुरितामा, एकातिर हाम्रो संस्कृति शक्तिको उपासनामा, हाम्रो कर्म के त भन्दाखेरि चाहिँ ज्यान फाल्ने कुरामा, तागत देखाउने कुरामा। एक प्रकारले कवि भूपी शेरचनले भने एउटा सन्दर्भ सम्झन्छु, हामी वीर छौँ र त बुद्ध छौँ, बुद्ध छौँ। हाम्रो वीरता चाहिँ एक प्रकारले बुद्धपनमा रूपान्तरित भयो, किनकि वीरता देशका लागि प्रयोग हुन्छ भने त्यो स्वाभिमानको विषय हुन्छ, वीरता चाहिँ विदेशका लागि प्रयोग हुन्छ भने त्यो बुद्धपनको परिणाम हुन्छ। अर्थात् हामी बुद्धपनको सांस्कृतिक विरासतलाई हामीले हाम्रो समाजको एउटा विशेषताका रूपमा आत्मसात गऱ्यौँ। अहिले पनि हाम्रो समाजमा त्यो बुद्धपनको आधारलाई हामी बडा गर्वको विषयका रूपमा लिने गर्दछौँ, जबकि हाम्रो समाजको विकासका सन्दर्भमा ती प्रवृत्तिहरू हानिकारक छन् भन्ने कुराको बहस हामी गर्न सक्दैनौँ। समस्या कहाँ छ भनेर भन्दाखेरि समस्या त्यो चिन्तन धारामा छ भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। तेस्रो कुरा, खास गरी पछिल्लो समयमा हाम्रो संस्कृतिभित्र चाहिँ तीनवटा पक्षहरू छन्। ब्रह्मा, विष्णु, महेश्वर भन्छौँ नि हामी। ब्रह्मासँग शिक्षाको सन्दर्भ जोडिन्छ, विष्णुसँग धनको सन्दर्भ जोडिन्छ, शिवसँग शक्तिको सन्दर्भ जोडिन्छ। पछिल्लो समय हाम्रो समाजमा चाहिँ नयाँ सांस्कृतिक धरातलको विकास हुँदाखेरि के भयो त भन्दाखेरि हाम्रो समाजमा विष्णुका आसक्तिहरू चाहिँ हामी ज्यादा भयौँ। अहिले हामी हाम्रो समाजमा हेऱ्यो भने धर्म, पन्थ, सम्प्रदायभित्र जाने हो भने त्यो विष्णुको संस्कृतिको अनुसरण गर्ने प्रवृत्ति नेपाली समाजको मूल प्रवृत्ति बन्नु पुगेको छ। त्यो भनेको धनको उपासना। हामी शक्तिको उपासनाबाट चाहिँ धनको उपासनातिर चाहिँ आकर्षित भइरहेका छौँ, शिक्षाको उपासनातिर होइन। किनकि हाम्रो धर्म संस्कृतिले ब्रह्मा, विष्णु, महेश्वर भने पनि मूलतः ब्रह्मालाई खासै पूजा गर्न आवश्यक ठान्दैन, ज्ञानलाई उपासना गर्ने कुरा आवश्यक ठान्दैन। ज्ञानको चाहिँ स्रोत भने ब्रह्मा, ब्रह्मालाई हामी पूजा गर्दैनौँ। त्यस अर्थमा हामी कहाँ चुकेका छौँ भनेर भन्दाखेरि यो ढङ्गबाट हाम्रो सांस्कृतिक धरातलका यी बिम्बहरूमा हाम्रा छनौटहरू के भए भनेर भन्दाखेरि ज्ञानलाई भन्दा शक्तिलाई र पछिल्लो समय चाहिँ धनलाई उपासना गर्ने प्रवृत्ति चाहिँ सांस्कृतिक रूपमा रह्यो भन्ने मलाई लाग्छ। त्यो कोणबाट चाहिँ हामीले हाम्रो समाजलाई बदल्ने हो भने यी चिन्तन धारामा सुधारको बाटो चाहिँ के हो भन्ने कुरामा चाहिँ जोड दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब रह्यो व्यवहारिक राजनीतिक सन्दर्भका बारेमा, यो त दार्शनिक सैद्धान्तिक कुरा भए। हाम्रो पाठक सरको चाहिँ प्रस्तुतिलाई मैले चाहिँ बढी सैद्धान्तिक भने, अब मेरो त्योभन्दा पनि बढी सैद्धान्तिक भयो होला, किनकि यो दर्शन सिद्धान्तसँग जोडिएपछि त स्वाभाविक रूपमा बढी त्यो सैद्धान्तिक बन्न पुग्यो भन्ने म ठान्दछु। व्यवहारिक कोणबाट हेर्दाखेरि के रह्यो त भन्दाखेरि सबभन्दा पहिलो कुरा हामी चाहिँ नेपालका राजनीतिक दलहरू चाहिँ 6 दशक हामी राज्यका विरुद्ध लड्यौँ र जनतालाई राज्यका विरुद्ध लड्न सिकायौँ, जनतालाई राज्यको विरुद्धको विद्रोही बनायौँ। किनकि त्यति बेलाको शासन व्यवस्था अटोक्रेटिक थियो। अटोक्रेटिक रिजिमका विरुद्ध जनतालाई जगाउने कुरा चाहिँ अपरिहार्य पनि थियो। तर दुनियाँमा यति लामो सङ्घर्ष चाहिँ कमै हुने गर्दछ। कहिले राणाशाहीका विरुद्धमा, कहिले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा, कहिले सामन्ती राजतन्त्रका विरुद्धमा गरेर हामीले 6 दशक जनतालाई राज्यका विरुद्ध परिचालित गऱ्यौँ। र जनताको मनोविज्ञान कस्तो निर्माण भयो त भन्दाखेरि राज्य विरुद्धको मनोविज्ञान तयार भयो। संविधान सभाबाट संविधान बनाएपछि जनताले चुनेका प्रतिनिधिबाट बनेको संविधान पछि राज्य र जनताको सम्बन्ध जोड्न सक्नु पर्दथ्यो, हामीले जोड्न सकेका छैनौँ। त्यस अर्थमा अहिले पनि के देखिन्छ भने जसले सबभन्दा ज्यादा अराजक कुरा गर्दछ त्यो चाहिँ जनताका लागि प्रिय हुन्छ। कहिले ज्ञानेन्द्र शाहीका पछाडि मान्छे कुदिया देखिन्छ, कहिले एक प्रकारले भन्ने भने अब आम सञ्चार माध्यममा स्टन्टबाजी गर्ने पत्रकारका पछाडि चाहिँ यिनीहरू पो नायक हुन् कि जस्तो प्रकारको मनोविज्ञान तयार भएको देखिन्छ। कहिले आफ्नो स्वार्थका लागि समाजका एजेन्डा अगाडि सारेर राज्यलाई थ्रेट गर्न खोज्ने दुर्गा प्रसाईहरूका पछाडि मान्छे कुदिया देखिन्छ। यो प्रवृत्ति के हो त भन्दाखेरि चाहिँ जनता र राज्यलाई जोड्न नसक्दा समाजमा उत्पन्न भएको सोसल एनार्किजम हो। जब समाजमा सोसल एनार्किजम हावी रहन्छ त्यसका प्रभावहरू सबै क्षेत्रमा पर्छ। राजनीतिमा पर्छ, प्रशासनमा पर्छ, न्याय प्रशासनमा पर्छ, प्रहरी प्रशासनमा पर्छ, सुरक्षामा पर्छ, सबै चिजहरूमा चाहिँ त्यो एनार्किजमका प्रभावहरू पर्दछन् र आज हाम्रो समाज त्यसबाट आक्रान्त छ। जब एनार्किजम हावी हुने गर्दछ त्यहाँ सुशासनले काम गर्दैन। त्यहाँ हामीले तयार गरेका सिद्धान्तले काम गर्छ कि गर्दैन भन्दाखेरि गर्दैन, किनकि एनार्किजमका सामु सबै लाचार हुन्छन्। त्यस अर्थमा हामीले विजय हासिल गर्नुपर्ने विषय के हो भनेर भन्दाखेरि पहिलो कुरा जनता र राज्यलाई जोड्नु पर्दछ। राज्य बलियो भयो भने मात्रै जनता सुरक्षित र संरक्षित हुन्छन् र जनताको जीवनमा समृद्धि सम्भव हुन्छ। कमजोर राज्यले जनतालाई कहिले पनि सुख दिन सक्दैन, समृद्धि पनि दिन सक्दैन। त्यस अर्थमा हाम्रो दृष्टिकोणमा कहाँ परिवर्तन गर्नुपर्दछ भन्दाखेरि नेपाली समाजको आजका समस्याहरूलाई हल गर्ने हो भने राज्यलाई बलियो बनाउनु पर्दछ। बलियो राज्यले मात्रै नागरिकहरूलाई संरक्षण गर्दछ, सुरक्षा प्रदान गर्दछ र समृद्धि प्रदान गर्न सक्दछ भन्ने मान्यताका आधारमा सोच्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को विषय, हामीले संविधानमा जुन प्रकारको शासन प्रणाली अवलम्बन गऱ्यौँ त्यो शासन प्रणालीभित्र चाहिँ हाम्रो ब्युरोक्रेसी सन्तुष्ट छैन। त्यो शासन प्रणालीका लागि आफूलाई रूपान्तरण गर्न चाहेकै छैन। शासन प्रणाली एकातिर, शासन प्रणालीको स्थायी सरकारको मनोविज्ञान अर्कोतिर। यो चिज नबदलिकन शासन प्रणाली सफल हुन्छ र त्यसमा तपाईँहरू पनि एक हदसम्म जोडिनुहुन्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूका आउँदाखेरि पनि हामीले चाहिँ यो विषयमा बोल्दाखेरि चाहिँ अलिक कुरा चपाई चपाई बोल्नुपर्ने अवस्था छ। तर सत्य कुरा के हो त भन्दाखेरि शासन प्रणाली र चाहिँ शासन प्रणालीको जिम्मेवारी निर्वाह गर्ने स्थायी प्रशासनको मनोविज्ञान एउटै भएन भने शासन प्रणाली दुनियाँमा कहीँ पनि सफल हुँदैन। स्थायी सरकारको संरचना नै अहिलेको सङ्घीयताका लागि चाहिँ अनुकूल छैन वा चाहिँ त्यसलाई हामी रूपान्तरण गर्नै सकेका छैनौँ, उनीहरूको विश्वास जित्नै सकेका छैनौँ। एक अर्थमा भन्ने हो भने यसलाई असफल पार्ने कुरामा स्थायी प्रशासनको रुचि छ, नढाँटिकन भन्दाखेरि चाहिँ।
प्रणाली एउटा, त्यस पछाडि त्यो प्रणालीलाई सफल पार्ने जिम्मेवारी प्राप्त भएको समुदायको रुचि अर्को भयो भने चाहिँ त्यो कसरी सफल हुन्छ? त्यस अर्थमा चाहिँ अल्मलिएको कहाँ छ भनेर भन्दाखेरि यस्तै कुरामा अल्मलिया छ। यसलाई हामी बदल्न सक्छौँ कसरी? बदल्नु त पर्छ नै, किनकि शासन प्रणाली र चाहिँ शासन प्रणालीको उत्तरदायित्व वहन गर्ने जनशक्तिका बिचमा चाहिँ साझा दृष्टिकोण बन्न सकेन भने दुनियाँको कुनै पनि शासन प्रणालीले काम गर्दैन, चाहे एकात्मक होस् चाहे सङ्घात्मक होस्। कतिपयले भन्ने गर्नुहुन्छ होइन यो सङ्घात्मक चाहिँ काम लाग्दैन, अमेरिकामा काम लाग्ने, स्विजरल्यान्डमा काम लाग्ने, क्यानाडामा काम लाग्ने, होइन, अब हामी कहाँ काम नलाग्ने, किनकि हामीलाई मन परेकै छैन, हाम्रा स्वार्थसँग त्यो बाजिया छ, त्यस अर्थमा हामी काम लाग्दैन भन्छौँ। त्यही सङ्घीयता प्रयोग गरेर विश्वको महाशक्ति बन्यो अमेरिका, त्यही सङ्घीयता प्रयोग गरेर सामाजिक न्यायको नमुना बन्यो स्विजरल्यान्ड, बनेन। तर हामी सजिलै भनिदिन्छौँ यो सङ्घीयता काम लाग्दैन, किनकि हामीलाई चित्त बुझिया छैन, किनकि हाम्रो बनी बनाउ चाहिँ सम्बन्धसँग त्यसले कन्ट्राडिक्सन गर्छ, किनकि हामी कहाँ बस्छौँ, छोराछोरी कहाँ पढाउँछौँ, त्यस अर्थमा सङ्घीयताभित्र त्यो तारतम्यता मिल्छ मिल्दैन भन्ने कुराको मनोविज्ञानले सङ्घीयताको हेर्ने हाम्रो दृष्टिकोण अनुकूल बन्नै सकेको छैन। यो पनि अर्को सुशासनका सन्दर्भमा हाम्रो चुनौती हो भन्ने मलाई लाग्छ। समस्या कहाँ कहाँ अड्किया छन् भन्दाखेरि यस्ता कुरामा पनि अड्किया छन् होइन। अर्कोतिर चाहिँ अब स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि अब अघि अधिकारीजीले हो जस्तो लाग्छ, अधिकारका कुरा हामीले ज्यादा गऱ्यौँ, कर्तव्यप्रतिको हाम्रो चाहिँ एडभोकेसी कम भयो। खास गरी यो अधिकारप्रतिको पैरवी ज्यादा कुन समय भयो भनेर भन्दाखेरि संविधान सभाको समयमा भयो, अर्थात् 63को अन्तरिम संविधान पछाडि नेपाली राजनीतिमा अधिकारको एडभोकेसी यति ज्यादा भयो कि त्यो कुनै जनतालाई अधिकार सम्पन्न बनाउनका लागि भएको थिएन। यद्यपि जनताले के ठाने भन्दाखेरि यो बहस मलाई अधिकार सम्पन्न बनाउनका लागि भइरहेको छ भन्ने कुरा जनताले ठाने, तर त्यो चाहिँ ग्लोबल पोलिटिक्सको फेनोमेना थियो। नेपालको बौद्धिक समुदायले त्यसलाई एकदम लुकाउने काम गर्यो, किनकि उसको आर्थिक स्वार्थ जोडिएको थियो। यो बहससँग उनीहरूको चाहिँ एक प्रकारले फन्डिङ प्रभावित थियो, जसले त्यो बहसलाई नेतृत्व गर्छ उसले राम्रो चाहिँ फन्डिङ प्राप्त गर्थ्यो। त्यस अर्थमा उनीहरूले खुब उत्साहित भएर चाहिँ अधिकारको विषयको पैरवी गरे। त्यो अधिकारको विषयको पैरवीसँग चाहिँ नेपालमा अस्थिरता सिर्जना गर्ने नियोजित चाल थियो। के अर्थमा भन्दाखेरि चाहिँ खास गरी विश्व राजनीतिक शक्ति सन्तुलनमा फेरबदल आइराखेको थियो र त्यो फेरबदलको एउटा ट्रेन्ड कस्तो थियो भनेर भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ औद्योगिक क्रान्तिले अब कृषि युगमा एसिया समृद्ध सभ्यता, हामीले विश्व सभ्यताको अध्ययन गर्ने हो भने के पाउँछौँ भन्दाखेरि कृषि युगमा चाहिँ एसिया सभ्यताको केन्द्र, यद्यपि त्यति बेला चाहिँ अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू बनेका थिएनन्, त्यस अर्थमा चाहिँ शक्ति केन्द्र कुन हो भनेर भन्नुपर्ने स्थिति थिएन, तर सभ्यताको केन्द्र चाहिँ एसिया थियो। ज्ञान सिद्धान्तहरूको निर्माण एसियामै ज्यादा भयो, धर्म संस्कृतिको विकास एसियामै ज्यादा भयो। त्यो समयको चाहिँ सबभन्दा महत्त्वपूर्ण प्राप्ति के हो त भन्दाखेरि धर्म संस्कृतिको विकास हो। धर्म संस्कृतिको विकास एसियामै भयो, त्यो समयको त्यो सबभन्दा समृद्ध सभ्यता थियो। जब समाज औद्योगिक क्रान्तिमा प्रवेश गर्यो त्यसपछि स्वाभाविक रूपमा चाहिँ युरोप शक्तिको केन्द्र बन्यो र उपनिवेशको जन्मदाता युरोप नै हो। विश्वमा साम्राज्य विस्तार गर्ने अभियानको नेतृत्वकर्ता चाहिँ युरोप नै बन्यो। दुईवटा विश्वयुद्ध पछाडि प्रविधि विकासले के गर्यो भन्दाखेरि अमेरिकालाई शक्तिशाली बनाइदियो र विश्व शक्ति सन्तुलन युरोपबाट अमेरिका सिफ्ट हुँदाखेरि चाहिँ युरोपियनहरूलाई त्यति पीडा भएन, किनकि अमेरिका पनि युरोपबाट बसाइसरेका मान्छेहरूबाट बनेको मुलुक थियो। त्यस अर्थमा उनीहरूले त्यसलाई सहज रूपमा लिए। शीतयुद्धको समाप्ति पछाडि एउटा गजबको ट्रेन्ड के देखा पर्यो भन्दाखेरि यद्यपि अन्तर्राष्ट्रिय संस्थाहरू उदारवादका हिमायतीका रूपमा विश्वव्यापी प्रचारमा जुटे, तर विश्व अर्थव्यवस्थाको मूल ट्रेन्ड के रह्यो त भन्दाखेरि जहाँ मिश्रित अर्थव्यवस्था छ त्यो अर्थव्यवस्था भएका मुलुकहरूमा चाहिँ अर्थतन्त्र चाहिँ सबल र सुदृढ बन्दै गयो। शीतयुद्धको समाप्ति पछाडि चीन, भारत, पूर्व समाजवादी मुलुकहरू, ब्राजिल, दक्षिण अफ्रिका जस्ता मुलुकहरूले अथवा ल्याटिन अमेरिकी मुलुकहरूले चाहिँ आर्थिक विकासमा प्रगति गर्न थाले र विश्वको अर्थतन्त्रको केन्द्रका रूपमा चाहिँ एसिया प्रकट हुन थाल्यो। खास गरी चीन र भारत विश्वको उदाउँदो अर्थतन्त्रका रूपमा देखा परे र उदाउँदो अर्थतन्त्रका रूपमा देखा परेपछि विश्व शक्तिका रूपमा उनीहरूका आकाङ्क्षाहरू बढ्न थाले। त्यसपछि युरोपियनहरूले एसियाको बढ्दो विकासलाई, आकाङ्क्षालाई रोक्नका लागि एउटा रणनीति तयार गरे जसलाई एसियन स्ट्राटेजी भनेर भन्ने गरिन्छ र आज त्यही एसियन स्ट्राटेजीभित्र इन्डो पेसिफिक स्ट्राटेजी भनेर थपिएको छ। त्यसको मकसद के हो त भन्दाखेरि एसियालाई नियन्त्रणमा राख्ने, एसियाका दुईटा राष्ट्रहरूका बीचमा मेल हुन नदिने, उनीहरूका बीचमा द्वन्द्व सिर्जना गर्ने र त्यो द्वन्द्वका लागि नेपाल भूमिको प्रयोग गर्ने। नेपाल भूमिको प्रयोग गर्नका लागि बलियो सरकार भयो भने गाह्रो हुन्छ। त्यस अर्थमा नेपालमा कमजोर सरकार निर्माणको आधार तयार गर्ने, हरेक जनतालाई अधिकारका लागि जागृत गरिदिने र द्वन्द्व सिर्जना गर्ने। ज्ञानको दुरुपयोगको चरम सीमा भने यही हो, जुन एनजिओ आइएनजिओका माध्यमबाट नेपाली समाजमा हामीले बेहोरेको पीडा हो। आज त्यसको असर हामी नेपाली समाजमा राजनैतिक अस्थिरता र सामाजिक अराजकताका रूपमा बेहोर्दैछौँ। यसले नै हो हाम्रो राज्यलाई कमजोर बनाएको, नागरिक र राज्यका बिचमा अन्तर्द्वन्द्वलाई वृद्धि गरिदिएको, नागरिकमा राज्यप्रतिको भय वा विश्वास दुइटै गुमाइदिएको, भय पनि छैन विश्वास पनि छैन। हरेक संस्थाप्रति, नेतृत्वप्रति, कसैप्रति पनि नागरिकको विश्वास र भरोसा नभएपछि त्यसपछि उत्पन्न हुने कुरा भनेको त निराशा, कुण्ठा र अराजकता नै हो, जुन कुरा आजको हाम्रो सुशासनको मुख्य चुनौती हो भन्ने मलाई लाग्दछ। यो सबै चिजलाई हल गर्ने बाटो के हो भन्दाखेरि अब हाम्रो देवकोटाजीले चाहिँ अब परिणामका सन्दर्भका चर्चा गर्नुभयो। संसदमा यति कानुन टेबल भएको छन्, एउटा कानुन मात्रै पास भएको छ भन्नुभयो, होइन, त्यो तथ्य हो। तर किन यस्तो हुन्छ भन्ने कुरा त फेरि प्रवेश गरिएन भने त फेरि अर्को पटक पनि त्यस्तै हुन्छ। यो आज मात्रै भएको हो र? एउटा संविधान सभाले संविधान बनाए पुग्नेमा दुईवटा संविधान सभाको चुनाव गरे हो नि हामीले, होइन र? त्यस अर्थमा हामी के कुराबाट चाहिँ बढी गाँजेका छौँ भन्ने खालको प्रश्नमा घोत्लिएर सोच्ने होइन भने हरेक पटक हामी चाहिँ कस्तो विकल्पमा पुग्दछौँ भनेर भन्दाखेरि यो सहरिया फ्रस्ट्रेसनको एउटा मनोविज्ञान म तपाईँहरूलाई बताउँछु। एकपटक चाहिँ भूकम्पका बेला केही युवाहरूले चाहिँ राहत उद्धारका लागि चाहिँ सामाजिक सञ्जालको प्रयोग गरिकन चाहिँ चर्चा कमाए। त्यसपछि एउटा पार्टीको जन्म भयो, विवेकशील साझा भन्ने। उनीहरूले चाहिँ काठमाडौँ उपत्यकाका चुनावहरूमा चाहिँ चमत्कारिक भोट पाए, प्रतिस्पर्धी बने छोटो समयमा। त्यसपछि अब चाहिँ नेपालको राजनीतिमा वैकल्पिक शक्तिको उदय भन्ने कुराको बहस गराए।
5 वर्ष पछाडिको चुनावमा ती चाहिँ जमाना जब्त हुने पार्टीमा रूपान्तरित भए। त्यसपछि अर्को एउटा स्वतन्त्र पार्टीको जन्म भयो। मान्छे चिनेको छैन, चुनाव जित्यो। जनताले मान्छे चिन्नु परेको छैन। त्यो मान्छे कति काम लाग्दो हुन्छ, भविष्यमा चाहिँ कति उपयुक्त हुन्छ भन्ने केही छैन। विकल्पको खोजी भन्ने नाममा चाहिँ विकल्प खोजिदिए। त्यसले के गर्यो त भन्दाखेरि हाम्रो समाजको राजनैतिक स्थायित्वतर्फको हाम्रो यात्रालाई एक दशकपछि धकेलिदियो र त्यसमा सबभन्दा ज्यादा प्रभावित को भयो त भन्दाखेरि सहरिया बौद्धिक वर्ग, तपाईँहरू जस्ता मान्छेहरू सबभन्दा ज्यादा प्रभावित हुनुभयो। अझ उच्च ब्युरोक्रेसी त सबभन्दा ज्यादा प्रभावित भयो। सत्य कुरा त्यही हो। त्यसमा सिद्धान्तका कुरा गरेर मात्रै हुन्छ र सुशासन कसरी आउँछ, अन्तर्राष्ट्रिय अनुभव के छ भन्ने खालको चर्चाले मात्रै नेपाली समाजका समस्याहरूको उपचार हुन सक्दछ? सक्दैन। र अहिले एक प्रकारले भन्यो भने हाम्रो समाजको चाहिँ आइकन हामी कसलाई बनाउन खोज्दैछौँ भनेर भन्दाखेरि चाहिँ काठमाडौँको मेयरलाई, जसले चाहिँ आफ्नो माग राख्नका लागि के गर्छ भनेर भन्दाखेरि काठमाडौँका अफिसरमा लगेर चाहिँ धुलो फाल्छ। हाम्रो आदर्श अब समाज कसरी निर्माण गर्ने भनेर भन्दाखेरि आफूले सफा राख्नुपर्ने सहरहरू आफै फोहोर गर्दै हिँड्ने। सिंहदरबारको फोहोर अब उठ्दैन, उसको अडान बन्छ। त्यसै कहिले फोहोर लगेर चाहिँ मन्त्री क्वार्टरमा लगेर फोहोर थुपार्न खोज्छ, कहिले विभागहरूमा लगेर धुलो खनाइदिन्छ। र अहिले हेर्नुभयो भने हाम्रो समाजमा आदर्श को बन्दैछ भन्दाखेरि त्यो बन्दैछ। यो चिजमा हामी बहस गर्दैनौँ, त्यसपछि सुशासनको तर्क छलफल गरेर के हुन्छ भन्नु त? समाज यस्तैको हातमा जाने, त्यसपछि सुशासनका बहस गरेर हामीले समाजलाई नेतृत्व गर्न सक्छौँ? हाम्रो मानक के हो समाजलाई अगाडि बढाउने कुरामा? त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के, अनुरोध के छ भन्दाखेरि यो पछिल्लो समय सोसल मिडियाले सिर्जना गरेको पपुलिजममा आधारित एक प्रकारले चाहिँ जुन मुभ देखा परिरहेको छ, यो हाम्रो सुशासनको, विकासको सपनाको अवसान गर्ने एउटा बाटो हो भन्ने मलाई लाग्छ। मैले यसो भन्दाखेरि धेरैलाई रिस उठ्छ, किनकि अब त्यो आदर्शको विषय बने बारेमा टिप्पणी गर्ने भन्ने खालको कुरा चाहिँ त्यति सजिलो होइन, धेरै मान्छेहरूले बोल्न आँट पनि गर्दैनन्। अर्को कुरा म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि आजभोलि एउटा भाष्य खडा भएको छ, पुरानाले अब सक्दैनन्, नयाँलाई रोज्नुपर्छ, जान्नेलाई छान्ने। कस्ता मिठा मिठा नारा बनाएका छन्। दुनियाँका समृद्ध सभ्यताहरूको निर्माण कसरी भयो भन्ने खालको कुरा हामीले चाहिँ बताउन सक्दैनौँ हाम्रो नागरिकहरूलाई भने हामी हाम्रो देशलाई बनाउन सक्दछौँ। मैले बुझेसम्म दुनियाँमा विकास र समृद्धि कसरी सम्भव हुन्छ भनेर भन्दाखेरि चाहे सुशासनकै कुरा गर्नुहोस्, त्यो प्राप्त हुने बाटो के हो त भनेर भन्दाखेरि राजनीतिक नेतृत्वको सफलता नै सबै चिजको आधार हो। राजनीतिक नेतृत्वप्रति अनास्था, अविश्वास र उनीहरूलाई कमजोर बनाएर दुनियाँमा कहीँ पनि सुशासन प्राप्त भएको छैन। अघि सिङ्गापुरको ली कुआन युको चर्चा भयो, महाथिरको चर्चा हुन सक्ला अथवा आदि इत्यादि विभिन्न प्रकारका चाहिँ अब सफल अन्तर्राष्ट्रिय नेताहरूका नामको चर्चा गरेर हामी हिँडिरहेको बाटोका सन्दर्भका बारेमा, हामी हिँड्नुपर्ने बाटोको सन्दर्भका बारेमा हामी स्पष्ट भएनौँ भने म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि दुनियाँमा राजनैतिक दलहरूको विकल्प खोज्ने कि असफलताहरूको विकल्प खोज्ने? खोज्ने त असफलताहरूको विकल्प होला नि। बनी बनाऊ संस्था संरचना भत्काइदिने, त्यस पछाडि चाहिँ विकल्प चाहिँ सम्भव हुन्छ र? अमेरिकामा सयौँ वर्षदेखि रिपब्लिकन र डेमोक्रेटहरूले नै आपसमा चाहिँ नीतिको विकल्प पनि त्यहीँभित्र खोज्छन् अमेरिकी जनताले, नेतृत्वको विकल्प पनि त्यहीँभित्र खोज्छन् र अमेरिका चाहिँ आजको शक्तिशाली राष्ट्र बनिएको छ। त्यहाँ उनीहरूलाई चाहिँ नयाँ पार्टी चाहिएको छैन। केही नयाँ कुरा चाहियो भने डेमोक्रेटहरू डेमोक्रेट पार्टीभित्रै बहस गर्छन्, रिपब्लिकनहरू रिपब्लिकनभित्रै बहस गर्छन्। उनीहरूको फिलोसफीका हिसाबले भन्ने हो भने कन्जर्भेटिजमलाई अलिक ज्यादा प्रवर्धन गर्छ रिपब्लिकनले, सोसियल जस्टिसलाई अलिक प्रवर्धन गर्छ डेमोक्रेटले, अलिकति अन्तरको कुरा गर्ने हो भने। तर विकल्प त्यहीँभित्र खोज्छन् त। त्यही चिज तपाईँ ब्रिटेनमा आउनुभयो, जसलाई संसदीय प्रजातन्त्रको जननी भन्छौँ, त्यहाँ कन्जर्भेटिभ र लेबर पार्टीहरूले सयौँ वर्षदेखि चाहिँ आपसमा नीतिगत प्रतिस्पर्धा गरिरहेकै छन्। त्यहाँ हामी पुरानाको समय सकियो नयाँ चाहियो भन्दैनौँ त, भन्छौँ। ब्रिटेनका जनताले चाहिँ अब नयाँ चाहियो भनेर नारा लगा सुन्नुहुन्छ, तर नेपालका सन्दर्भमा चाहिँ पुरानाको समय सकियो नयाँ चाहियो भन्ने त यही जमात हो नि, सहरमा बस्ने जमात। मैले तपाईँहरूलाई बिम्बका रूपमा प्रयोग गरेँ, व्यक्तिगत रूपमा तपाईँहरूले गर्नुभयो भन्ने होइन। त्यस अर्थमा चाहिँ सुशासनमा के कुराले समस्या गरेका छ भन्ने कुरामा चाहिँ यी चिजहरू समस्याका मूल विषयहरू हुन् भन्ने म ठान्दछु। अब के गर्ने? चित्र त यस्तै छ। मैले बुझेसम्म चाहिँ दुनियाँमा कुनै पनि राष्ट्रको विकास र समृद्धिका सन्दर्भमा तीनवटा पक्ष चाहिँ राजनैतिक रूपमा अपरिहार्य मान्ने गरिन्छ। Visionary leadership, strong political party र पोलिटिकल स्टेबिलिटी। दूरदर्शी नेतृत्व, बलियो राजनैतिक दल, राजनैतिक स्थायित्व। जुनसुकै मुलुकको विकास र समृद्धिको इतिहासलाई पढ्दाखेरि धेरै दल मिलेर विकास गरे भन्ने दुनियाँमा कहीँ पनि पाउनुहुन्न, जुन हामी कहाँ अहिले खेल चलिरहेको छ। देश बनाउने हो भने बलियो दल निर्माण गर्नै पर्दछ। त्यो नयाँ नयाँ विकल्प खोजेर हिँड्ने कुराबाट चाहिँ देशले समृद्धि हासिल गर्न सक्दैन। अब मैले तपाईँहरूसँग यति भन्न चाहन्छु, नेपालमा भएका राजनैतिक दलहरूमध्ये नेपाली समाजलाई बुझेको, विकास र समृद्धिका बारेमा सपना देख्ने, योजना बनाउने, कार्यान्वयनका लागि हुटुटी गर्ने एउटा सामर्थ्य देखाएको नेता त केपी ओली नै होला नि त। यदि पनि भन्न सक्दैनौँ भने हामी देश बनाउने कुरा, सुशासनका कुरा गर्नुको के अर्थ छ र? र केपी ओलीले शासन गर्दाखेरि मुलुकमा स्वाधीनता, स्वाभिमान र राष्ट्रियता पनि उचा भएको थियो। भारत जस्तो छिमेकीले अडान, नेपालले अडान लिँदाखेरि नाकाबन्दी फिर्ता लिन बाध्य भएको थियो, थिएन र? भारतसँग नसुल्झेका थुप्रै प्रश्नहरू केपी ओली प्रधानमन्त्री हुँदाखेरि सुल्झिएका थिए। आज कुनै प्रश्नहरू सुल्झिँदैनन्, किनकि त्यस प्रकारको बलियो नेतृत्व नेपालले दिन सकेका छैन। कुरा त त्यही हो नि। विकास र समृद्धिको कुराकानी गर्ने हो भने अलिक ठुला ठुला रणनैतिक आयोजनाको चर्चा गर्दाखेरि मजाको विषय बनाइयो। रेलको कुरा, पानी जहाजको कुरा, पाइपलाइनको कुरा आदि इत्यादि गर्दाखेरि चाहिँ ठट्टा मजाको विषय बन्यो नेपाली समाजमा। आज चाहिँ रणनीतिक योजना जो आए पनि त्यही रणनीतिक योजना प्रस्तुत गर्नुपर्ने बाध्यता खडा भएको छ। भिजन भने त्यही हो नि। आज रेल चाहिँदैन कसैले भन्न सक्छ? वर्ल्ड ब्याङ्कले गङ्गा रिभर बेसिनमा जल यातायातको अध्ययन गरेर चाहिँ इलाहाबादसम्म जल यातायात सुरु गर्न थालिसक्यो। त्यही रिभरलाई प्रयोग गरेर हामीले हाम्रो ठाउँमा पानी जहाज ल्याउँछौँ भन्न नपाउने। अर्थात् सडक यातायातभन्दा जल यातायात धेरै गुणा सस्तो हुन्छ। सत्य त यही हो नि।